दुईजना उल्टै रिसाउँछ त ममाथि त।
को रिसायो हो?
अब होइन, पुरानो पनि थियो, यसो हेरेको अनि बिक्री गरेको नानाले पनि हिजो
होइन हौ, मैले पनि लानु भनेको नि त उहाँलाई, अनि लानु भनेको अनि लानै भएको थिएन अनि बेच्दै तपाईँले सुनाइसक्नु भएको थियो बुलाउने?
मैले भनेको थिएँ नि लानु सुने। अँ, सुनायो त यसले बसेर।
को कसलाई सुनाउनु?
कहिले?
अँ।
अनि कमसेकम सोध्नु पर्दैन सुमिना, त्यहाँनिर साइकल बेच्दैछु के गर्ने भनेर एक शब्द सोध्नुपर्छ पर्दैन?
400 होइन, मैले बेच्दै थिएँ अनि फेरि मेबुलको मम उयो के भन्छ निकालिदिएको थिएँ, अनि फेरि कान्छी पनि ठिक्क उता क्लास जान आँटेको थियो क्या, के गर्नु आँट्नु भएको नाना भन्नु, अनि मैले पनि ए यस पुरानो साइकल बेचिदिने हो भनेको, अनि ए ल ल बेचिदिनु त, यस्तो पुरानो पनि छ, आखिर केही पनि भन्नुहुन्न होला भनेर हामीले चाहिँ खासमा गरेको क्या, अनि त्यही भएर अनि रिसाइराख्नु भएको छ, 2 दिन भइसक्यो।
अब सक्यो साइकलको कुरा छोडिदिनु।
रिसाउनु हुन्न होला भनेको सर, रिसाउने पो रहेछ त हौ मान्छे त।
अनि रिसाइहाल्नु त उल्टै आफू तिम्रो आफू गल्ती गर्ने अनि उल्टै कराउने म्यामलाई अनि रिसाउनु हुन्न त?
400।
त्यही त।
हामीले त के करायौँ हौ?
हिजो त झन् केही नभएको बेला पो करायो त, अचम्म लाग्यो त मलाई।
करायौँ?
लु भन सुमिना देविकाजी होइन किन करायो?
सुमिना होइन, देविका बहिनी हिजो करायो क्या, सफारी आफै गयो, म मात्रै आएको।
ए देविकाले पनि ए के कुरामा सफारी भयो फेरि? सफारीमा पनि करायो?
अँ।
के भयो त सफारी? के भयो सुरुमा सफारीमा?
सफारी गर्दैन।
अनि किन सफारी जाँदा चाहिँ कराउनु अरे त अनि फेरि देविकाले चाहिँ?
त्यही त, अचम्म लाग्यो क्या।
आमा के साह्रो सपोर्ट गरेको भन।
अनि अचम्म, मलाई पनि अचम्म लाग्यो, त्यो सफारी जाँदा किन रिसाउनु, गाली गर्नु?
मैले
गाली चाहिँ के गर्नु हो?
गाली चाहिँ गरेको थिइनँ हौ, मैले बोलाइसकेको थिएँ, अनि फेरि के भन्छ म माथि ब्रस गर्नु गएको थिएँ क्या, अनि टोइलेटमा ब्रस गर्दै
गाली होइन हौ, गाली त होइन, गाली नगर्नु।
अनि त्यो सफारी, त्यो सङ्का सफारीलाई बोलाएर हुन्छ त सङ्कालाई?
थिएँ,
अनि त्यही देविका आएन भनेर अनि
होइन, यस्तो भयो क्या, आयो ऊ आउन बित्तिकै देवका अनि बडासुरो गर्नु ढिलो भयो क्या, अनि रिसले आफै गइ, रिसाएको छ नि त, आफै गइहाल्छ क्या रिस उठ्यो। फोन पनि गरेर
अनि फेरि अनि जाऊ भनी पठाएको उसले नै
त्यो न्याहार हो, त्यो न्याहार।
उसले भन्नु सुत्ने टाइम भइसक्यो, अहिलेसम्म झार्दैन, फोन गर्छु उठाउँदैन, अब के भन्नु म त।
ए न्याहार,
बेचिदिनु त अब के त नि, अब त्यही पनि कतिजनालाई सुनाइसकेको रहेछ नि कान्छी।
ए त्यो न्याहार सफारी हो।
कतिजनाले पुरानो भन्नु, कतिजनाले
हामीलाई चाहिँ
कसलाई सुनाउनु भयो?
उसले कसलाई सुनायो लु भन्नु त, कसलाई सुनायो?
होइन, कसलाई सुनाउनु भयो?
अघि बुनुलाई भन्नु, अरू कसलाई सुनायो?
घरमा पनि सुनाउनु भएको छ होला, उता अङ्कल आन्टीलाई
घरमा भनेको कसैलाई म उता भनेकै छैन त्यो कुरा त।
भन्नुभएको छ छैन? कसम भन्नु त ल भाइलाई।
कसम भन्नु भनेकै छैन मैले, कसैलाई भनेको छैन त्यो कुरो।
किन
होइन, साइकल बेचेर चाहिँ तपाईँहरूले बेच्दाखेरि चाहिँ एक शब्द सोध्नुपर्छ पर्दैन?
मेरो पनि गल्ती भयो नि त, मलाई त यस्तो के थाहा त, अनि अब यस्तो अब भन्नुहुन्छ भनेर त।
अँ।
होइन, देविकाले बेच्नु भएको हो साइकल?
के भयो?
अँ हौ,
अनि एक शब्द सोध्नुपर्छ कि पर्दैन?
भयो, छोडिदिनु।
ठुलो अनुसन्धान पो खाइयो त हौ।
फेरि 400 पनि पैसा दिएकै छैन, 400
अनि सुमिना
मैले भने नि मलाई चाहिँदैन पैसा, के 400 भन्नुभएको?
हजुर।
5000, अनि 5000 दिन्छु अनि
तपाईँले
केही चाहिँदैन मलाई, 1 रुपियाँ पनि चाहिँदैन।
तपाईँको चित मन दुख्यो नि त नि।
अब तपाईँहरू खानु मोमो होटलमा गएर।
होइन, म खाना त म पनि खान्छु फेरि 400 रुपियाँ त।
खानु
कहाँको सपोर्टमा हौ खानु।
खानु त कसरी हान्ने होइन कोही।
अनि खानु तपाईँहरूबाट दुधालाई मात्रै दिने त, त्यो बेचिहाल्नु आफूले, किन दुधालाई मात्रै दिनु?
अन्त नि
अनि
मोमो खाने त, मोमो खाने त अनि
त्यसो भए उतै सल्लाह गर्नु, उतै खानु, मलाई नसुनाउनु त्यो कुराहरू।
मोमो खानु त होइन कान्छी, आउँछु नि त नि।
ए अब म तपाईँको सपोर्ट बढेर बनिन्छु, अब फेरि उता खानु भने म तपाईँतिर खान्छु नि।
म त्यो आफ्नो पैसा खुवाउँछु, साइकल बेचेको होइन।
ए ल ल ल, तपाईँको तर्फबाट खायो ल।
अब हामी मात्रै खाँदा धेर हुन्छ नि त तपाईँले पनि।
ल म्याम, अब फेरि म कराएँ सुमिना। सुमिना,
हजुर।
तिमीले किन राति बेलुका गाली गर्यौ, कुरा सुनायो?
देविका बहिनीले पट्टै केही कुरा सुनाइदिन्छ, यसको यही बानी मलाई मन पर्दैन।
के के अरे, के सुन्नु अरे कान्छीले?
ए मैले
सफारी गयो भनेर न मेबुलको मम्मीले भन नि पठायो भनेर।
ए
अनि मलाई जिस्काउँदै मेबिलको मम्मीले पनि भन्यो नि त, मलाई यस्तो हेर्छ हाँस्छ अनि अङ्कललाई चाहिँ जय जाने जय जाने अङ्कल, मलाई जिस्काएको होइन त्यो, अनि पो भनिदिएको त।
अनि यहीँ अँ
मलाई पनि जिस्कायो नि त यो मेबीको मम्मी, मलाई जिस्काउनु भएको हो कि होइन त्यो भन्नु त लु।
आमाले जिस्किन्छ नि,
कतिपल्ट भने नबोल त्यो कुराहरू भनेको भनेन।
के त्यो कुरा?
सरी नि त, अब यस्तो क्या अब उयो क्या म चाहिँ 5000 भयो थपिदिन्छु।
मलाई चाहिँदैन हो, म भनिसकेँ त के 5000 10,000।
चाहिँदैन होइन, चित मन दुखेको छ जस्तो भए पनि अब
मलाई किनिदिइहाल्छ नि त।
ए मम्मी चाहिँदो रहेछ 5000 मेबिलको मम्मी छोडेर लिनु न मलाई चाहिँ।
सिरियस कुरा हुँदैछ क्या होइन। अब मैले बेचिदिइहालेँ, गल्ती गरेँ।
आफै पाउनु त।
अनि अब उहाँ मसँग रिसाउनु भएर कि मेबीको मम्मी यस्तो हुनुहुन्थ्यो, तर मलाई के भन्छ अस्ति चटपटे खाएको रहेछ, अनि चटपटे खाएर उब्रेको नि सधैँभरि देविका बहिनी
ए ल सिरियस कुरा हो।
कसम मैले हेरेकै थिएन हौ बाल्टीमा।
खानु आउनु भन्थ्यो। अनि भरे
मेबीलाई जा चटपटे खाना कति खायो झिकेर के गर्यो मलाई केही थाहा थिएन। अब ऊ भित्र आयो चटपटे हेऱ्यो अनि मलाई भन्छ चटपटे दिएन
टेन्सन थियो होला नि त होइन।
ए यो त तपाईँले साह्रै उयो गर्नुभयो नि त फेरि।
भन्छ।
अनि अरू बेला चाहिँ देविका बहिनी चटपटे खान आउनु भनेर बुनु दिउँ हुँदा नि बुनुलाई बोलाउँदैन।
अब सुन्नु न, मलाई थाहा थिएन कतिखेर मेबीलाई राखिदिएको थियो, मेबीलाई भन्नु जा खा भन्नु, त्यो रुममा छिरेकै थिएन।
होइन अब कान्छीको मेरो सबैभन्दा मेरो गल्ती छ होइन। अनि त्यसपछि यतापट्टि के भन्छ अब कान्छीले पनि मलाई, कान्छीले पनि अब कान्छीले पनि सपोर्ट
कान्छीको पनि गल्ती छ।
गल्ती छैन त भनेको छुइनँ।
गर्यो नि त। अनि दिनु नि
मेबिलको मम्मीलाई सपोर्ट गर्छु नि त।
सपोर्ट जब बिग्रिसक्यो नि त, अन्त हामी त बेचेर। अनि मैले जानेको अब त्यो हाम्रो जहिले पनि लाने अङ्कल हो क्या। अनि त्यसपछि चाहिँ अनि त्यो अब अङ्कल आयो, अङ्कलले चाहिँ अलिक दाम पनि लाउनुहुन्थ्यो।
सुन्नु सुन्नु, हाम्रो जहिले लाने अङ्कल हो नि, अब सबै थोक दिइ पठाउने होला।
होइन हौ मतलब
चाबी दिइराख्नु न तपाईँको त्यो उयो के
सुन्नुभयो? अब म नयाँ साइकल मेबीलाई किनिदिन्छु, त्यो कुन दिन त्यो पनि दिइ पठाउने।
ए अनि होइन
बाइक पनि उडाइदिनु बेर छैन।
आफ्नै अङ्कल आफ्नो साइकल दिनु परेन, लु लानु।
अनि मैले चाहिँ क्या त्यो अब के भन्छ अनि अब त्यो अङ्कललाई दिएँ।
आयो हाँसो।
अनि भरे अनि अब के भन्छ भरे यस्तो भयो। अनि मैले चाहिँ त्यो अङ्कल अब यता आउनुभयो भने चाहिँ त्यो अङ्कललाई अब यता डुलेको देख्नु भने चाहिँ रोकेर भए पनि अब अङ्कल त्यो साइकल छ भने ल्याइदिनु, पैसा फिर्ता लानु भन्नु पऱ्यो भनेको। अब यो अङ्कल फेरि यता हिँडेकै देखेको छैन क्या नि।
एक सालमा एकपल्ट आउँछ त्यो अङ्कल।
एक सालमा एकपल्ट चाहिँ होइन है लु।
हेर्दै गर्नु।
होइन यति ढिलो त आउँदैन नि त।
आउँछ नि, आउँदाखेरि सोद्धाखेरि हुन्छ।
अनि के को सोध्नु अब?
ए बहिनी भन्दै आउँथ्यो नि त्यो त।
भयो सकियो।
अनि भनेको अनि फेरि देखिँदै देखिँदैन क्या त्यो अङ्कल, बुढो बुढो थियो।
अनि छ भने त राम्रै हुन्छ नि त।
पर्दैन अब, कहाँमा कबाडीले दिएको छ भने फेरि ल्याउनु पर्दैन, कहाँ पुर्याइसकेको होला।
उनीहरूको पनि एउटा स्टोर हुँदैन त, हुन्छ नि,
स्टोरमा खोज्दै बस्छ र।
माग्छु नि त।
लु जानु बेलुवारी जानु ढिलो भयो।
कहाँ नजाने म आज त। हजुर
साइकल किनिदिनु पर्यो, बेचिदिइहाल्नु पर्यो।
मैले चाहिँ भनेको अनि अब किनिदिने, अनि अब आधी पैसा चाहिँ अब 5000 चाहिँ थप, 5000 चाहिँ लगाइदिन्छु भनेको, पर्दैन मलाई पैसा भन्नुहुन्छ नि।
किन्ने त भनेको त।
रिसाउनु रिसाउनु
अनि त्यो 400 रुपियाँ कतिको पैसा चाहिँ खोइ त?
त्यो 400 रुपियाँ बेचेको पैसा दिनुपर्छ क्या, मैले चलाएको छु, म त बिर्सेर फेरि ठिक्क अस्तिको दिन पो सोध्नु भयो क्या। म त त्यो सामान यताउति गर्दाखेरि त्यो उनै भएको थिएन नि त, अनि चलाइसकेको थिएँ क्या।
त्यस्तो हुँदैन म्याम, त्यो जुन त्यसले दिएको 400 रुपियाँ हेर्नु, त्यो फोहोरहरू लागेको पैसा हेर्नु नि फेरि त्यो नयाँ पैसा नमाग्नु, नत्र साइकल ल्याइदिनु भन्नु ल देविकालाई।
ल
तर साह्रै गल्ती गरे नि होइन देविकाले, सोध्नु चाहिँ पर्थ्यो क्या देविकाले। र यो सुमिना पनि कुरै बुझ्नु मागको छ क्या, मागको कुरै बुझ्न गाह्रो।
माको छ क्या यो।
गल्ती गरियो माफ पाउनु।
अब गरिसकेपछि माफ पाऊँ भने हिजो पनि गाली गरेको होइन सुमिनाले, कुरा लगाइदिएको।
कुरा लगाइदिएको होइन हौ, उसले त्यसै भनेको रहेछ पठाएको, अनि उसले मलाई सुनाएको हो।
त्यो चाहिँ अनि मेबीको मम्मीले मलाई तपाईँले जिस्काएको हो कि होइन त्यो मलाई भन्नु न पहिला। मलाई जिस्काएको हो कि होइन?
भन्छ हौ न।
मलाई जिस्काएको हो कि होइन त्यो भन्नु न।
ए अनि कि एउटा कुरा, मान्छे एकचोटि बिगार गरेर एकचोटि चोर हो भने के भन्दो रहेछ, चोर भन्छ नि होइन, बिगार यसले जहिले फटा काम गर्छ भन्छ नि होइन। तर मेबीको मम्मीले के भन्दैछ भने नि मलाई त्यो के भन्छ अब साइकल त मैले बेच्दैन नि होइन कान्छी, बुफर पनि के भन्दै हुन्थ्यो भनेर भन्दैछ।
ए
देविका मैले त कलाप्स पारिदिन्छ कि खोइ के पारिदिन्छ भन्नुभयो।
क्लास भनेन।
होइन, यस्तो भन्दै नि त्यो देवा र मै थियौँ कि ए
के अँ
त्यतिकै
साँच्ची त्यो बुफर पनि काम गर्नेहरूलाई बजाउनु दिएको छु भन्दै थियो, त्यो पनि कहाँ पुऱ्याइहाल्नु भयो, बेचिदिइहाल्नु भयो कि सोध्नु पर्ने छ भरे सोध्छु भन्दै भन्दै हुनुहुन्थ्यो।
म त छक्क पऱ्यो हौ कस्तो।
हो, एकचोटिको चोर सधैँको चोर हुन्छ अरे नि त।
तर यस्तो हुन्छ नि, एकचोटिको त्यो साइकल चाहिँ बिग्रेको थियो होला, बेचेको त्यो मुख त्यहाँ बजाउने बेच्नु भएन होला, तर सोध्नु चाहिँ पर्थ्यो क्या एकचोटि। तर रिक्सावालाको कुरा गर्दा चाहिँ अब रिक्सावालामा जाउँ ल। अब रिक्सावाला त
हिजोको मलाई हाँस उठ्दै थियो क्या अङ्कलहरू, त्यो माखै रक्सी खाएको थियो गनाउँदै थियो।
त्यो नेवार भन, त्यो नेवार काली नेवार।
नेवार त।
खै के हो, नचिन्नु।
म चिन्दिनँ अरे नानीले।
चिन्छु तर नाम थाहा छैन हौ मलाई।
नाम त
नेवार आएको हो तपाईँकोमा त्यो बुढो बुढो?
कुन थर हो नेवार हो। अँ।
अँ, त्यसले गर्दाखेरि छिटो गर्नु भनेर ऊ फेरि भनेर उसले फेरि हिँडिहाल्ने खालको रिक्सा आमामा, उसको खटनमा हिँड्नुपर्ने फेरि है, उसले त्यो खालको रिक्सा है, उसले चल त्यो रिक्सावाला क्या, उसले चल भन्दा चल्ने, नचल भन्दा नचल्ने खालको, उसको स्टेपमा हिँड्नुपर्ने अरे। तपाईँलाई मनपर्छ म्याम भन्नु त त्यस्तो मान्छे?
मम्मीले त्यस्तो त गरेकै छैन।
होइन, त्यस्तै गर्नुहुन्छ हौ, त्यस्तो त्यस्तो गर्नु त, तर भनेको बेला आउनु चाहिँ आउनुहुन्छ कि आउनुहुन्छ, हत्तै आउनुहुन्छ,
छिटो आउनु।
तर यो भन्दा ढिलो गरेर
फेरि छिट्टो त्यो बेला रेडी भइहाल्नु पर्ने हुन्छ के।
ऊ आउँदाखेरि बाहिर बाटो खुट्टा निकालिसक्नुपर्छ।
अँ।
त्यस्तो राम्रो त्यो चाहिँ आइहाल्ने ठिकै छ, गुड, त्यसलाई मान्नै पर्छ। तर त्यो चाहिँ उसले बोलाएको टाइममा आइहाल्ने चढिहाल्ने त्यो चाहिँ राम्रो होइन नि त। त्यसलाई राम्रो भनिँदैन क्या। ऊ त त्यसले त्यो आउने उसको खटनमा हिँड्नु पर्ने, उसको खटनमा आउनु पर्ने, ए हिँड भन्दा हिँड्नु पर्ने, जा भन्दा जानु पर्ने।
त्यो त
त्यो त उसको उयस अन्डरमा चढेर हिँडा, उसले फ्रीमा हिँडाएको जस्तो गर्छ त।
छोड्दिनँ हौ त्यो कुराहरू।
ल ल छोडिदिनु अब एकछिन यहाँ मेबीको ममलाई हामी यहाँ उयो माफी माग्ने क्या, अनि त्यसपछि राख्नु।
के माफी माग्ने, अचम्म लाग्छ र मलाई।
ए ए अब च्यातिन्छ है यो।
के हो क्या मलाई हेर्नु, यहाँ हेर्नु न, सिक्रेट चुराउँदैछ, के लेखेको छ पेपरमा एकछिन। कहाँबाट हुन्छ?
अडियो कल भएपछि भिडियो।
हेर्ने मम्मी, यतिको तपाईँलाई मैले
ऊ हेर्नु न, ऊ के लुकाउँदैछु हेर्नुभयो?
होइन, मतलब कान्छी र मैले यस्तो फटाइ काम गऱ्यौँ होइन, तपाईँको मनमा म प्रति कति धेरै उयो आएको छ कि छैन भन्नु नढाँटे।
त्यो भनेर के हुन्छ, सुन्नु हो।
भन्नु न।
भन्नु न त नि।
किन?
आएको छ भन्नु नि त नि।
तपाईँ राख्नु न एकछिन यहाँ, म भन्नु छ कि
ऊ पेपर हेर्नु न, के लुकाउँदैछ
खोइ
हेराउनु।
यहाँ छ कि, अनि नदेखाउने यो मेरो यहाँ उयो कान्छीसँग गोप्य कुरा थियो, त्यही भएर अघि यहाँ बसेको थियो, अनि लेखेर राखिदिनु भन्छ नि, यहाँ लेखेको अनि खोज्नु हुँदैछ।
के हो त्यस्तो गोप्ने कुरा हो?
भन्नु न यो के छ, हामीले रिस उठेको छ कि छैन भन्नु न।
भन्नु न, कति रिस उठेको छ, कति चित्त दुखेको छ भने चित्त बुझाउनु।
छैन रिस उठेको।
जे भन्नुहुन्छ त्यही म जे भन्नुहुन्छ तपाईँले जे भन्नुहुन्छ त्यही गरिदिन्छु ल भन्नु।
छैन, रिस उठेको, रिस उठेको।
तपाईँलाई के साइकलको साटो के दिनु पर्यो भन्नु,
केही दिनु पर्दैन।
अन्त भन्नु न।
भन्नु न, म त्यही गरिदिन्छु।
अँ,
पर्दैन।
भन्नु न हौ।
होइन, मनमा नै चाहिँ रिस उठिरहेको छ, कस्तो भइरहेछ बाहिर चाहिँ भन्दैन।
चाहिँदैन हौ मलाई। के भन्नु, मैले त त्यस्तो कहाँ मैले भने पैसा दिनु लिएर त्यो चाहिन्छ।
रिस त उठेको छ नि होइन?
रिस उठेको छ।
रिस त उठिहाल्छ नि।
अन्त भन्नु न, कति रिस उठेको छ के?
कति उठेको छ अनि तपाईँलाई मसँग जबरजस्ती बोल्नु परिरहेछ होइन अहिले?
हो।
तपाईँ राख्नु न एकछिन। के भन्नु?
खोइ डटपेन र कपी भनेको जस्तो।
राख्नु यहाँ एकछिन।
यहाँ आइपुग्यो म्यामलाई भन्ने।
तपाईँको म्यामलाई त्यही त यहाँ माफी माग्नु आँटेको क्या।
पर्दैन हौ, जे पायो त्यही माफी साफी।
अनि
भन्नु न त, अनि साह्रै चित्त दुखायौँ होइन? ऊ हेर न, कति रिस उठेको छ।
मैले राख्छु माफी माग्न आउनु
तपाईँलाई कस्तो हुन्छ नि, बोल्नु मन नलागी नलागी बोल्नु भएको छ क्या 2 दिनदेखि कान्छी मसँग होइन। अनि मलाई नै कस्तो
तपाईँसँग होइन, यता पनि त्यस्तै छ।
मसँग अनि हो त, मसँग त झन् घरि गरेर हेर्छ, घरि हाँसी पनि दिन्छ, बौवाले जस्तो पनि हेर्छ घरि घरि।
के बोलेको छ?
हो कि होइन? अघि बिहान नबोली नबोली हिँडिरहेको छ, म यसो।
ऊ पनि बाजेसँग बोलेकै थिएँ भने त म
किन नबोलेको मसँग त हिजोको कुराले?
त्यतिखेर हिजोको कुराले हिजो आज रिस उठेको।
अब अलिक ठुलो बोल्यौँ भने पनि अब बाजेको करायो मलाई हेपो भन्नुहुन्छ होइन। अलिक सानो बोल्यो भने पनि के भएको छ हौ तपाईँलाई, कस्तो बोल्नै मन लाग्दैन भन्नुहुन्छ होइन। अनि ल ठिकै छ, के भयो त भन्नु न त, तपाईँलाई
2 दिन, आज त 3 दिन हुन्छ है तपाईँलाई, तपाईँको मैले साइकल बेचेको थाहा भएको तपाईँलाई 3 दिन हुन्छ। अनि त्यति बेलासम्म तपाईँलाई कस्तो बोल्नु पनि कस्तो कान्छी जय भयो भने मनमा कति होला नि त होइन। अनि त्यो पनि अब बोल्नै पऱ्यो, अब ठोकिन्छौँ होइन, अब मन नलागी नलागी पनि बोल्नु परिरहेछ क्या तपाईँको भन्नु त।
हो कि होइन?
हो कि होइन भन्नु न।
के भन्नु?
मन दुख्छ नि। त्यही त चित मन दुखिरहेछ होइन। अनि तपाईँलाई चाहिँ त्यो कस्तो बोल्नु चाहिँ मन लागेको छैन नि होइन।
अब त्यो कुरा छोड्नु नि, सकिगयो नि।
भन्नु न त।
भन्नु न त, उसलाई पनि अब मैले गर्दाखेरि उसलाई उसँग पनि तपाईँको अलिकति नराम्रो भयो क्या, किनभने उसको त अब के भन्छ, उसको त अलिकति मात्रै गल्ती छ, बेसी त मेरो छ नि त, मैले बेचिदिएँ। अनि अब कान्छीले त अब केही भन्नुहुन्न होला हौ नाना, बेचिदिनु न त भनेकै हो उसले पनि होइन कान्छी। अनि त्यही भएर मात्रै हो कि। अनि मैले पनि ठिकै छ तपाईँले तर त्यस्तो हुनुहुन्न, बेचिदिउँ नै भनेर मैले पनि आँट गरेर बेचेको साँच्ची भनेको।
रिसाउनुहुन्न होला कि भनेर।
रिसाउनु हुन्न होला, अब तपाईँको बानी अब यसरी रिसाउनुहुन्छ थाहा थियो भने त म तपाईँको सामानै छुँदै छुँदिनँ थिएँ नि।
छुन त मन भन्दिनँ हौ, नछुनु त।
अनि तर अनि एउटा अब मैले त्यस्तो गरेँ भन्दैमा अब बुफर पनि कता बेचिदिन्छ, त्यो त मैले चलाउनु दिएको छु त्यो बजाउनु।
त्यो त त्यतिकै जिस्केको।
जिस्केको ए हामी पनि जिस्किनु पाउँछौँ,
उसले जिस्किन नि त, उसले पाउनुहुन्छ नि।
के जिस्किनु?
ल जिस्किनु, अँ पाउनु न, यत्रो दिन जिस्काउँदै हुनुहुन्छ त सबैजना मिलेर।
पाउँछौँ जिस्काउँदै।
के जिस्काएको?
उसले के जिस्कायो?
अनि भोलि खानु
आमामा कस्तो पाराले
कसरी जिस्काएको?
यत्रो दिन सबै जिस्काएकै हो त, अब के जिस्किनु?
तपाईँले मलाई अस्ति यहाँनिर आउँदाखेरि कान्छीसँग पैसा तिरेर आउँदाखेरि यहाँ बाहिर भेटेको दिन त अनि तपाईँले मलाई साँच्ची साइकल कहाँ राखिदिनु भएको छ भनेर सोध्नु भएन? अनि मैले बेचिदिएँ भन्दाखेरि अनि तपाईँलाई त्यति समय लागेको थिएन।
मलाई विश्वासै लागेन। अघि भन न, किन झुट भन्नु, मैले भने न, साँच्चै भन्नु न, साँच्चै मेरो होइन होला, म कतिपल्ट भन्नु।
बेलुका पनि भन्नुभयो
कहिले?
विश्वासै लागेन।
त्यही दिन क्या। म अनि फेरि भुस्किनु गएँ। अनि बेलुका यहाँ उहाँहरूले तपाईँहरू चाहिँ माछा के पकाउँदै हुन्थ्यो क्या। अनि त्यतिखेर चाहिँ मैले अनि त्यसपछि मैले बेच्थेँ भने सरले पनि सोध्नुभयो। अनि मैले पनि भनेँ क्या अब उयो
सरले भन्दा मलाई मात्र विश्वास भयो, नत्र म विश्वासै लागेको थिएन।
अनि सरले पनि सोध्नुभयो नि त कान्छी, मलाई कस्तो लाग्यो नि।
यता
अब बेचिहाल्यो।
अरे जतिखेर के खानुहुन्थ्यो, मोमो नै खानुहुन्थ्यो जतिखेर त।
अनि सरले चाहिँ त्यो त्यस्तो केही प्रतिक्रिया पनि त्यस्तो केही भन्नु भएन क्या।
50 रुपियाँको त मैले खाइसकेँ मोमो।
सान्त्वना दिने मान्छे पनि घरि दिन्छ घरि खाइदिन्छ।
ल ल खानु मोमो आफू पनि।
कस्तो छ हौ?
कस्तो मिठो साइकलको मोमो भन्नु।
साइकलको मोमो
के लुकाएको त्यस्तो, के लेख्नु भएको? किन लभ लेटर अरूलाई दिनु, मोबाइलमा ट्याप गरेर पठाउनु न।
लभ लेटर होइन हौ, यो कान्छी र मेरो गोप्य सल्लाह छ नि त, त्यही भएर पो त नि कान्छी।
दुई दिनदेखि के गोप्य सल्लाह हुँदैछ, अचम्म लाग्दैछ त मलाई।
2 दिन
हिजो र आज
हिजो र आज हिजो चाहिँ के गर्यौँ भयो?
खुर्सुर हिजो गएको।
ढोकातिर के कुरा गर्दै हुनुहुन्थ्यो?
हिजो? ए
हिजो बेलुका
जोड के कुरा गर्नु तपाईँहरूको सिमिना नानी खोइ
म उता जाँदाखेरि पो त त्यता गोप्य कुरा होइन त्यतिखेर त।
त्यो पाउँछ त के काँचै दिन्छ
के पो गरेको थियो?
के तिम्रो यहाँनिर के खोज्नु पाउँथ्यो, त्यही भएर सामान धोका लगाएको थियो मलाई।
रचनाले।
म त त्यहीँ बसिरहेको थिएँ नि त। साँच्ची भन्नु न हौ,
के भन्नु?
तपाईँलाई भित्रदेखि रिस उठेको छ कि छैन भन्नु ल।
अनि यो के
अब छैन, अब छैन,
उठेको छ कि छैन भन्नु, भन्नु, जे भन्नु मन लाग्छ भन्नु न लु।
रिसाउँदिन भयो, जे भन्नु न, जे मनमा लागेको छ त्यो भन्दा भइहाल्यो नि। के रिसाउँछु? रिसाउँदिन हो,
छैन, अब
हामी
गल्ती गरे हामीले
रिसाउनु।
रिसाए पनि तपाईँलाई रिस
कति हो एउटा कुराले सबै खतम गर्यो।
होइन, हामीले गल्ती गरेको छौँ, गल्ती गरेपछि हामी रिसाउँदिनौँ।
त्यही भएर हामीलाई रियलाइज गर्नु
तपाईँ भन्नु, हामीलाई जे भन्नुहुन्छ, तपाईँको मनमा जे छ होइन भन्दा हुन्छ, हामी रेडी सुन्छौँ।
भन्नु। कतिको रिस तपाईँलाई सुरुमा चाहिँ कतिको रिस उठेको थियो?
मन
विश्वास लागेको थिएन।
अब त्यो भनेर के हुन्छ, रिस उठेर?
भन्नु न त नि, यो मेबुलको त बन्द
कस्तो पटाङ भन्नु नि, यत्रो भन्नु
अन्त भन्नु न, के हुन्छ त?
यो भन्ने कुरा सकेको ननिकाल्नु सेकको कुरा।
हेर न,
ननिकाल्नु।
ए अरूलाई चाहिँ सुनाउँदै सुनाउँदै
कसलाई अरूलाई सुनाउँछु, फेरि रिस नउठ, यो त झन् त्यतिखेर कसैले सुनाउनु बुझ्नु लाग्यो भनेर भन्दैछु त एकपल्टमा।
कसलाई सुनाउनु? यता
यो फेरि रिस उठाउँदैछ क्या मलाई दुईजना मिलेर।
रमित अङ्कल अरे, रमित अङ्कल आजकल त आउनै भएको छैन त, घर बनाउनु थाल्यो र बस्ने ठाउँै छैन।
मिलेको छैन। ए
आएको थियो त दिउँसो पनि, दिउँसो पनि आएको थियो।
ए हो र, ए हो र।
त्यत्रोमा सुनाउँछु र दुईजनाको सोच पनि कस्तो के भन्नु त अब?
बिचरा बिग्रिराखेको रहेछ।
ल ल ल,
त्यत्रोमा सुनाउँछु उसलाई र उसलाई त्यो पनि नभन्नु।
सुनाउनुहुन्न, सुनाउनुहुन्न कि।
अनि के भन्नुभएको त? उसलाई सुनाउनु भयो, उसलाई सुनाउनु भयो, उसलाई के भन्नुभयो?
अनि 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 सुनाइराख्नु भएको थियो यताबाट अघि त्यहाँ बसिराख्नु भएको हिजो पनि यसो गरेर बसिराख्नु भएको थियो एकजना त पानी पर्दाखेरि त्यहाँ गफ गरिदियो भने त अनि
कहाँमा त्यो कुरा सुनाउनु हो? गफ गर्ने त त्यही कुरा सुनाउँछ, अर्को कुरा हुँदैन।
हो नि त।
अनि दुईजनाले के सोचेको छ मेरो बारेमा?
तपाईँको बारे ए सोचेको छ भन्दा लु अहिले तपाईँलाई कस्तो सोच आएको छ भन्नु ल, हामीप्रति, म र ऊप्रति कस्तो सोचेको होइन
त म सुनाउँदै बस्छु र अनि के भन्नु त?
अनि भन्नु न त,
त्यही त भन्नु न तपाईँले
ऊ हेर न मलाई पो हानिरहेको छ।
ऊ झन् कति बोल्छ,
कसरी म धेरै बोल्छ हो?
भन्नु न।
अब बोलेन भने बोल्दै बोलेन भन्छ, बोल्यो भने धेर बोल्यो।
रिसायो भन्छ।
अब जिस्काउँदाखेरि साँच्ची हो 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 भन्छ, होइन अनि साँच्ची भन्दाखेरि पत्ताउँदै
हो हो भन्छ।
कहिले केमा साँच्ची भनेको छ तिमीले?
पत्ताउँदैन। यो मेरो मम्मी त हो कि होइन नाना, भन्नु त?
तिमी रिसायो भने झन् तिमी बोल्यो भने कति नर्भस हुनुहुन्छ। म त म बोल्यो भने म बोलिरहनु त्यस्तो गर्नुहुन्न कि।
सबै कम्प्युटर प्याज पनि कान्छे।
ए देखेको त कस्तो खालको होला सोध्छ नि, मलाई थाहा छ।
कसरी तपाईँलाई थाहा हुन्छ नर्भस हुन्छ?
मलाई त झन् के के भन्नुहुन्छ भन्नुहुन्छ।
कसरी थाहा भयो?
घोच्दैछ अब खुट्टाले पनि दिन्छ, हातले पनि दिन्छ त हौ मलाई त।
तपाईँलाई भन्नु न त के चाहिँ म प्रति यता 2 दिन
होइन, त्यो माफ माग्न आएको अरे कि दाँत देखाउन आएको अरे?
माफ माग्न आएको अब कोही यसो
ऊ पनि फेरि एउटा खान्छ गोली निकाल्छ फेरि मोमो।
गर्न आएको थियो साइकलको।
पहिला मुख मोमो मुखमा लिनु नि, त्यसपछि बोल्नु। आमा एउटा खान्छ बोल्छ फेरि।
एकछिन एकछिन तपाईँ राख्नु एकछिन, म एउटा कुरा भन्छु मेरो मम्मीलाई।
ऊ मोमो खा।
तपाईँ एकछिन नबोली बस्नु त खाँदै।
खाँदै सुन्दै बस्नु त एकछिन, अनि तपाईँ एकछिनमा बोल्छौँ हामी सबै तिनजना होइन, सुन्दै बस्नु न अहिले।
तपाईँलाई
ल ल।
तपाईँले देविका बहिनीलाई तपाईँ यहाँको कति वर्ष भयो भन्नु?
यहाँ आएको 5 वर्ष भयो होला।
5 वर्षको अन्तरालमा देविका बहिनीलाई कुन नजरले चिन्नु भएको छ भन्नु त एकचोटि।
अब त्योहरू किन सोध्नु, कुन नजरले यो र त्यो
भन्नु न त,
अब भन्दा के हुन्छ त हौ?
के नजरले हेर्नु? जस्तो छ त्यस्तै हेर्छु नि।
हेर्नु भनेर ल त जस्तो छ त्यस्तै लु भन्नु नि त, कस्तो चाहिँ छु त म?
अब के भन्नु त्यसमा?
कान्छी तिमीले मलाई यतिको, तिमी आएको 1 वर्ष भयो होइन, ल तिमीले मलाई कस्तो देख्छौ लु भन त।
म एकदम तपाईँलाई सोझो होइन, सिधा, कुनै बेला जिस्किनु पनि हुन्छ, रिसाउनु पनि हुन्छ होइन, रिसाउनु पनि हुन्छ, मन सफा छ, राम्रै छ, त्यस्तै देख्छु म, त्यस्तै लाग्छ, राम्रो लाग्छ।
अब मलाई पनि भन्ने अब तिमीले। अब मलाई के देख्छु ल तिमीले?
लु होइन, अब यहाँ मेरो चाहिँ भन्नु तपाईँले,
यता पनि भन्नु लु, मलाई पनि
अब राउन्ड बाई राउन्ड जाउँ न त।
भन्नु न
लु भन्नु न।
भन्छु, भन्नु न नानाको, अनि तपाईँले पनि मेरो
तपाईँले मलाई कस्तो देख्नु भन्छ क्या उसले भन्छ अरे।
कस्तो हो त, म पनि त्यस्तै देखेको छु त।
भन्ने, म पनि भनिदिन्छु।
होइन होइन, ऊ त्यस्तै त भन्ने होइन क्या त, तपाईँले भन्ने लु भन्नु न त।
त्यो फोटोकपी किन गर्नु? सबै मान्छेले एउटै नजरले देख्छ र एकजना
भन्नु न
म पनि त्यस्तै
देख्दैन,
मान्छेलाई होइन?
देख्छु त। सिधा सिधै नै हुनुहुन्छ, यस्तो यस्तो होइन।
कस्तो देख्नुभएको छ?
कुखुराहरूलाई धेरै माया गर्नुहुन्छ।
के
त्यो भनेको
अझै भन्नु।
4 वर्षसम्म त लु म त्यस्तो देख्नुभयो होइन, 5 वर्षसम्म त्यस्तो देख्नुभयो।
भन्नु न,
यो 3 दिनमा होइन, 3 दिनमा चाहिँ कस्तो मलाई चाहिँ तपाईँले कस्तो चाहिँ सम्झिनु भयो क्या भित्री मान्छे।
कान्छा कान्छी
तर तपाईँले मलाई त्यो तपाईँले 5 वर्षमा मलाई राम्रो देखे पनि होइन कान्छी, खेला मतलब यो होइन, 5 वर्षमा तपाईँले मलाई राम्रो देखे पनि, तर यो 3 दिनमा चाहिँ तपाईँले मलाई अर्कै तपाईँको मनमा छ भन्नु लु, त्यो भन्नु भित्रीको कुरा खुलाउनु अनि म भन्छु,
कुकुर बिरालोको पनि माया गर्नुहुन्छ। त्यो भनेर के हुन्छ बेकारमा, होस् न।
भन्नु न, के हुन्छ त हौ भन्दाखेरि?
त्यो कुरा बसेर के आजदेखि सक्नु। त्यो म पनि बोल्दिनँ, तपाईँलाई पनि नबोल्नु।
म भन्छु कि तपाईँलाई, अनि भन्छु नि त, जे अब
के भन्छु,
भन्नु न,
भन्नु नि त ल, त्यही त मेरो भन्नु नि तपाईँ
के भन्नु? अब बुझिसक्यो, अब गइसक्यो गइसक्यो।
2 दिनमा चाहिँ मलाई के सोच्नु भयो? 2 दिनसम्म तपाईँको दिमागमा त होइन, दिमागमा त तपाईँको कुरा खेलै खेलो, त्यो ठाउँ म भयो भने मेरो कुरा खेल्थ्यो, मेरो यो मेरो मम्मी कस्तो क्या मेरो सामान बेचिदियो एक प्रकारको हुन्छ नि, त्यस्तो के के आयो भन्नु?
अब सोचेर पनि के हुन्छ र? अब रिस उठेको थियो, मैले अस्ति भनेको थिएँ तपाईँलाई, तपाईँ भन्नुभएको थिएन। मैले भने होइन, साइकल घर पठाउँछु, बुवा पिण्ड लान्छ, त्यो दिन लान्छ भनेको थिएँ, मैले भनेको थिएँ। जानी जानी बेच्नु पनि मलाई रिस उठ्यो क्या, झन् नसोधे अनि रिस उठ्यो।
भन्नुभएको थियो अनि
अब अनि के अनि?
त्यहीमा त्यति मात्रै उठ्यो।
अँ।
के सोच्नु भयो? यस्तो रहेछ, कस्तो यो दुइटा त भनेर सोच्नु।
देविका बहिनी कस्तो खालको रहेछ सोच आएन?
आयो।
खासमा हामीले चाहिँ होइन प्र्याङ्क गरेको, खासमा तपाईँको साइकल बेचिदिएको छैन।
बेचेकै छैन, कहाँ बेच्छौँ हामी?
यस्तो हो क्या, मतलब मेबुलको मम्मी त्यो भएर तपाईँलाई के भन्छ नि, मैले भने नि होइन। अन्त नि
तपाईँले के सोच्नुभयो भनेर हामीले सोध्नुको कारणै त्यही हो, बुझ्नुभयो?
कस्तो मान्छेहरू
होइन, म अब कसरी यस्तो क्या, मैले भने नि अब अर्काको सामान कसरी आफै म बेचिदिन्छु
अनि साइकल कहाँ छ?
हामी बेच्छौँ र
भन्नु त, तपाईँको त्यति पनि दिमागमा आएन भन्नु त होइन।
सुन्नुभयो प्र्याङ्क?
कान्छी कसरी बेच्छु भन न।
त्यही त अरे।
अनि साइकल कहाँ छ?
अनि
कहाँ चाहिँ बेचिदिन्छु त हौ, छ्या जहाँ भए पनि राखिदिएको छु म हौ।
राखेको छौँ नि सुरक्षित होइन, सुरक्षित छ नि भयो।
तपाईँलाई यति भयो, 2 दिन 3 दिन भइसक्यो तपाईँलाई हामीले उयो गरेको, खास सल्लाह गरेको, तर म तपाईँलाई त्यहाँ सुरुमै भन्दाखेरि मैले सोचेँ नि, उसलाई मैले पछि भने नि कान्छी भन्नु,
अनि यहाँ कपाल।
सुन्नुभयो बुनु प्र्याङ्क गरेको मलाई अब त झन्डै
तपाईँको सामान कसरी बेचिदिन्छु भन्नु न त।
त्यही त,
अचम्म छ त।
त्यही पनि त्यत्रो। अनि फेरि मलाई के कान्छी सबैभन्दा
आफ्नो सामान त अरूलाई सोधेर बेचिन्छ।
फेरि यस्तो है कान्छी, मलाई चाहिँ के कुरामा चाहिँ कस्तो लाग्यो भने नि, मेबुलको मम्मीले यस्तो भन्नु क्या, जो त्यो त्यहाँ मैले त्यसो भन्ने बित्तिकै कि यसो भन्नु क्या, अर्काको सामान यसो अर्काको सामान चाहिँ नभनी चाहिँ कसरी बेचेको क्या भन्नु क्या नि।
मलाई पनि थाहा छ त्यस्तो के भन्ने बित्तिकै 10 पल्ट तपाईँलाई मैले सोधेँ।
ए मैले तपाईँलाई मिल्दा चाहिँ सबै राम्रो, अनि नमिल्दा चाहिँ के भन्छ अर्का र तर्का भनेर मैले भनेको नि। अनि फेरि के भन्यो भने हिजो त के पो भने मैले बेची खान्छु अरे।
सामान जति बेची खाने हामी।
तर अन्त नि होइन सरी, तपाईँको
कस्तो प्र्याङ्क
प्र्याङ्क गरेको बेचिदिनु सक्दिनँ अरूको होइन।
सामान चाहिँ छ ल हाम्रो म्याडम नरिसाउनु कान्छी र मेरो
बुझ्नु अब के भन्ने भन्नु,
कसरी बेचिदिन्छौँ, कसरी सोच्नुभयो, कसरी बेचिदिन्छौँ
बुनुलाई पनि थाहा नै थिएन बिचरा।
दुईजना सच्चा हो।
हामीले?
400 रुपियाँमा बेचिदिन्छु म, त्यो पनि तपाईँको सामान, त्यो पनि मेबिलको सामान।
त्यही त,
तपाईँ लान्छु भने भन्दा भन्दै राखेको सामान कसरी बेचिदिन्छु?
हाम्रो दिमाग त सर्ट भएको छैन नि,
के थाहा तपाईँहरूको भरै छैन। यत्रो प्र्याङ्क गरेको अस्ति पनि जगमती जाने बेला
अबे भरे छैन
भरै छैन।
यस्तै यस्तै भनेको थियो, जगमती जाने बेला पनि।
भन्छ पो कान्छी।
के जो पनि जाने
अरू विश्वासै गर्नु हुँदैन यिनीहरू।
ए हामीले त्यहाँ
सुन्नुभयो?
तपाईँहरूलाई कस्तो लाग्छ हेरिदिनुहोस् अनि लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस्। हाम्रो म्याडमलाई सक्सेस गऱ्यौँ हामी दुईजना, तर अलिकति कान्छाले चाहिँ बिगारिदियो क्या लास्टको चाहिँ क्यामेरै लुकाएको थियौँ भनेर।
रिसले आगो भएर म हेर्दैछु, अनुहार अनुहार हेर्दैछु, घरि घरि के हुन्छ घरि रिसाएकै थियो
अन्त नि कस्तो कस्तो तर रिसाउनु भएको थियो क्या, मलाई थाहा थियो। कति मजाले तपाईँ बोल्यो, तर मसँग दुई दिन 3 दिन, आज 3 दिनसम्म तपाईँ राम्रो बोल्नु पनि भएको छैन, मतलब त्यो हाउभाउ नै अर्कै थियो क्या। अनि मलाई चाहिँ कस्तो लागिरहेको थियो, अनि मैले यो भनेर
र तिमीलाई कस्तो लाग्यो?
कि मलाई त झन् खाउला जत्तिकै हेर्नुहुन्थ्यो घरिघरि घरिघरि। मैले हाँसिदिएँ भने हाँस्नुहुन्थ्यो कि अलिकति मन नलागी नलागी, नत्र खाउला जस्तो अनुहार पनि कालो बनाएर हेर्दै थियो अघि बिहान त।
कस्तो हाम्रो मान्छे चाहिँ हो कि, तर कस्तो रिसाउनु भएको थियो भने नि।
थाहै छ त छिट्टो रिसाउँदैन, रिस उठ्यो भने त फेरि म।
ल
ल तपाईँको सामान त सकुशल छ हौ होइन कान्छी, कहाँ राखिदिन्छु म, बेचेर खाइदिन्छु नि त होइन।
अनि किन प्र्याङ्क गर्नु त?
कस्तो लाग्यो तपाईँलाई भन्नु त?
के हो प्र्याङ्क, रमाइलो रमाइलो।
लु भन्नु बुन्नु कस्तो लाग्यो?
उसलाई त बिचरा के त, उसलाई थाहा नै छैन, तपाईँले त पनि अघि सुनाउनु भएछ र।
त्यही त,
अनि अहिले हामीले भन्दैछ क्या, उसले किन बेचिदिएको यस्तो यस्तो भन्दैछ।
अघि सुनाए बुन्नु कम्ती हाँसेन।
अनि तपाईँलाई कस्तो लाग्यो भन्नु इन्डिङमा? लु
अब इन्डिङमा पनि रिसै उठिसक्यो मलाई त।
भन्नु न।
ल छोडिदिनु, अब यस्तै छ होइन, हामीले चाहिँ गऱ्यौँ।
यस्तो
अब उहाँलाई चाहिँ रिस उठिरहेछ अरे, रिस उठ्नु पनि ठिकै छ, स्वाभाविक नै छ। अब हेरिदिनुहोस्, मन पऱ्यो भने यसो माया गर्नुहोस्।
माया गरिदिनुहोस् नम्र म्याडम, यस्तो चित्त दुखाउनु भएको छ फेरि।
यस्तो अब अर्काको सामान त एउटा के भन्छ, अनुमति बिना त कसैले पनि दिँदैन पनि क्या। तर अब मैले बेचिदिएँ भन्दाखेरि चाहिँ उहाँले चाहिँ पत्याउनु भएछ। अनि अलिकति मसँग 3 दिन भयो राम्रो नबोल्नु भएको। मिल्दाखेरि चाहिँ सबै चिज राम्रो हुन्छ नि, फेरि नमिल्दा चाहिँ सबै चिज बम ब्लास्ट हुन्छ क्या। त्यही भएर मैले त्यस्तो भन्नु। बाई सबैजनालाई, कान्छी।
Bye bye.